तपाईहरूको अस्तित्व अन्त्य गरिनेछ, राजा चुपचाप बसे पनि हामी गर्नेछौँ। राजा चुपचाप रहने हो भने राजालाई समेत कराप झ्याप पारेर खोपीमा ल्याएर जबरजस्ती राखेर राणाहरूले महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको जन्म तिमी ओली देउवा प्रचण्डहरूको जस्तो संयोग मात्रै होइन, बुवा र आमाको शुक्राणु र डिम्बाणुको संयोग मात्रै होइन ज्ञानेन्द्र सरकारको जन्म देशको आवश्यकता हो। मर्न नसकेर बाँचिरहेको होइन तिमी ओली देउवा प्रचण्डहरू जस्तो, देशको आवश्यकताले बाँचिरहेको। श्री 5 महाराजराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव जनताको कर तिरेको रगत रकमबाट खर्च गरेर किडनी फेरेर बाँचिरहेको होइन, देश लुटेर 10 अर्ब 41 करोड तिमीहरूले स्वास्थ्य उपचार भनेर खर्च लिएका छौ। फेरि पनि यो प्रसङ्गका कारण मात्रै उल्लेख गरिरहेको छु कि राजाबाट केवल राज संस्थावादीहरूका लागि मात्र आह्वान भएको छैन, ओली देउबा प्रचण्डहरूका लागि पनि आह्वान भएको छ राष्ट्रिय ऐक्यबद्धताको आधार निर्माण गरौँ भनेर। राजनीतिका लागि, सत्ताका लागि होइन, जनजीविकाका लागि आह्वान भएको छ। यसपूर्व श्री 5 महाराजराज सरकारबाट बक्स भएका दुईवटा सम्बोधन गम्भीर रूपमा, मार्मिक रूपमा, हार्दिक रूपमा, वैचारिक रूपमा, तार्किक रूपमा हामी युवाहरूले अध्ययन गर्ने हो भने ती अघिल्ला पुस्ताका जेरिन्टोक्रेसी बुढाबुढी तन्त्र चलाउनेहरूले अध्ययन गर्न सक्दैनन्, हामीले गरेका छौँ। त्यो अध्ययनले यो देखाएको छ कि जनजीविका र राष्ट्रियता सबैभन्दा मुख्य कुरा हो, स्वाभिमान सबैभन्दा मुख्य कुरा हो। राजाबाट दैनिक रूपमा वित्तीय संस्थाहरूको ब्याज तिर्न नसकेर आत्महत्या गर्नेहरूलाई सम्बोधन भएको छ। राजाबाट यसपूर्वका दुवै सम्बोधनहरूमा दैनिक पत्रपत्रिकामा ऋण तिर्न नसकेको भनेर सम्भावित आत्महत्या गर्ने व्यक्तिहरूको सूची प्रकाशित गरिएको छ, जबकि यो रकम उनीहरूले तिर्न नसकेको जति नेताहरूले नै लुटेर खाएको हो। यसमा कुनै शङ्का छैन। म तथ्यगत रूपमा हिसाब देखाएर भन्न सक्छु। कुल राष्ट्रिय आयको 90% रकम यो देशका 10% मुठीभर नेता र दलहरूले बाँडेर खाएका छन् र 10% रकम बाँकी 90% जनताका लागि चारो छरे जस्तो छरिएको छ। यो वर्ल्ड ह्युमन डेभलपमेन्ट रिपोर्टको लेटेस्ट फाइन्डिङ हो। म विनम्रतापूर्वक फेरि पनि दलहरूका लागि श्री 5 महाराजराज सरकारबाट बक्स भएको सम्बोधनलाई स्मरण गराउन चाहन्छु कि राज संस्थाको पुनर्स्थापना तपाईँ दलहरूको पराजय होइन, देशको विजय हो। तपाईहरूको पनि अस्तित्व रहनेछ, तर यो मर्मलाई बुझ्न सक्नु भएन भने तपाईहरूको अस्तित्व अन्त्य गरिनेछ। राजा चुपचाप बसे पनि हामी गर्नेछौँ। राजा चुपचाप रहने हो भने राजालाई समेत कराप झ्याप पारेर खोपीमा ल्याएर जबरजस्ती राखेर राणाहरूले दलहरूलाई प्रतिबन्ध लगाएर देशको उन्नति गर्ने र विदेशी सामु नेपालको लुटिएको भूमि फिर्ता गर्ने सम्मको जुन काम गरे, बाँके बर्दिया कैलाली कञ्चनपुरसम्म विदेशीले लुटेको जमिन फिर्ता गरे राणाहरूले, स्वाभिमान जोगाए, राष्ट्रियता उँचो बनाए, तर नेताहरूलाई मुख बन्द गरिदिए। गर्न नै जरुरी हुन्छ। यदि राजाबाट पहल कदमी थप नलिने हो भने, यदि अस्वीकार गर्ने हो भने, अघि मनोज सापकोटाज्यूले पनि भन्नुभयो, अध्यता थापाज्यूले पनि भन्नुभयो, राजालाई हामी चाहिएको होइन, हामीलाई राजा चाहिएको हो। स्पेनमा राजालाई जनता देश भन्दा देश र जनतालाई राजा चाहिएको थियो र फिर्ता गरे। मैले लेटेस्ट इक्जाम्पल यस कारण मात्रै दिँदैछु, बेलायतमा किन फेरि राज संस्था फर्कियो, कसरी फर्कियो? कारण यही थियो कि त्यहाँ पनि नेपाली नेताहरू जस्तै हत्याराहरू मन्त्री प्रधानमन्त्री इत्यादि भए।
अपराधीहरू भए, अनाध्यात्मिकहरू भए, अधार्मिकहरू भए, असामाजिक मान्छेहरू भए। र श्री 5 महाराज सरकारको जन्मोत्सव केपी ओलीले देशको नक्साको केक काटेर खाए जस्तो उत्सव होइन। देशको नक्साको केक काटेर खानेहरू हाम्रो संस्कृतिका विरोधीहरू हुन्। संस्कृति विरोधी भनेकाहरू देश विरोधीहरू हुन्। देश विरोधीहरूलाई देशभित्र बाँच्ने कुनै छुट हुँदैन। क्यान्सर लागेको शरीरको अङ्ग काट्नै पर्छ, त्यसलाई अन्त्य गर्नै पर्छ। तर कानुन बमोजिम कानुन बनाएर देशघातीहरूलाई मृत्युदण्ड दिने व्यवस्थाको प्रतीक्षामा जनताहरू, नागरिकहरू छन्। त्यहाँसम्म पुग्नु पूर्व दलहरूलाई अघि एउटा प्रसङ्ग आएको छ कि राजाकै कारणले प्रचण्डहरू, ओलीहरू बाँचेका हुन्। होलेरीमा भएको होलेरी काण्डमा म स्वयं पनि त्यति बेलाको एउटा रिपोर्टिङ गर्ने मध्येको एक पत्रकार थिएँ। गिरिजासँग राजाको कन्फ्रन्टेसन बढेको सेना परिचालन गर्न राजाले नमानेपछि हो। राजाले यसरी सेना परिचालन गरेर माओवादी नेताहरूको समूहलाई होलेरीमा हत्या नगरौँ, सेना परिचालन नगरौँ, त्यसो गर्न हुन्न, देशभित्रकै एउटा सम्भावना खोजिरहेको समूह हो भनेर सेना परिचालन गर्न नमानेपछि गिरिजा र राजा बीचमा बढेको कन्फ्रन्टेसनले अन्ततः स्थिति अर्कै भयो। जे भए पनि माओवादी नेताहरूको ज्यान बच्यो। यो बीचमा धेरै माओवादी नेताहरूसँग मैले छलफल गरेको छु, भेटघाट गरेको छु। अघि मनोजजीले भन्दै हुनुहुन्थ्यो, आज पनि हामी निकै वटा दलहरूका नेताहरूका, अभियानकर्मीहरूका, स्वतन्त्र विश्लेषक बुद्धिजीवीहरूका घर घरमा गएर छलफल गरेर आएका छौँ। धेरै माओवादी नेताहरूले बताउनु भएको छ, व्यक्तिगत रूपमा राजाले ज्यान बचाइदिएकै हो, गिरिजाले त सेना परिचालन गर्न मार्नका लागि खोजेकै थिए, तर राजाले बचाइदिएको ज्यान, राजाले दिएको आम माफीबाट बाँचेका केपी ओली लगायत प्रतिको दृष्टिकोण जे थियो त्यति बेलै सकिदिएको भए सकेको सकै हुन्थ्यो पनि होला गिरिजाका लागि। तर राजाले बचाइदिएकाहरूले नै राजाले विश्वास गरेर गरेको 5 बुँदे सहमतिमा विश्वासघात गरेपछि अहिले मुलुक विदेशीहरूले चलाइरहेका छन्। नेपालमा लोकतन्त्र छैन, परलोकतन्त्र छ, परलोकतन्त्र जारी छ। यो अवस्थामा श्री 5 महाराज राजको जन्मोत्सव 79औं, 79मा 7 र 9 दुईवटा अङ्क हुन्छन्। 7 स्वर्गको सङ्केतक हो। बिब्लिक फिलोसफीमा, इस्लामिक फिलोसफीमा, बुद्धिस्ट फिलोसफीमा, हिन्दू इन सनातन और ओमकार फिलोसफीमा यो स्वर्गको सङ्केतक हो। त्यसै गरी 9 पृथ्वीको सङ्केतक हो। जो व्यक्ति 79औं वर्ष मनाउँछ त्यो व्यक्तिको यो जुनीको सबै खड्गोहरू अन्त्य हुन्छ र पुनर्जीवन सुरु हुन्छ। हाम्रो दर्शनले यसो भन्छ। श्री 5 महाराज राजका सबै खड्गोहरू अन्त्य भइसकेका छन्, पुनर्जन्म भएको छ र यो पुनर्जन्म फेरि पनि मुलुकको आवश्यकताका लागि भएको छ। मैले सुरुमै भनेको थिएँ कि राजाको जन्म, महाराज राज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारको जन्म संयोग थिएन, आवश्यकता थियो। त्यो आवश्यकता फेरि पुष्टि भएको छ र अहिले हामी सबैलाई देशैभरिबाट काठमाडौँमा जति हुनुहुन्छ निर्मल निवासमा महाराज राज सरकारको यो 79औं जन्मोत्सवका दिन शुभकामना व्यक्त गरिदिनु हुनका लागि उपस्थित भइदिनु हुन विनम्रतापूर्वक निवेदन गर्दछु। धेरै साथीहरूले धेरै ठाउँबाट फरक ढङ्गले सबल, डिफरेन्टली एबल अथवा अर्को शब्दमा जुन शब्द प्रयोग गर्न हुन्न, अपाङ्गता भएका व्यक्तित्वहरूले पनि हामी कसरी उपस्थित हुने, कसरी जाने सोधिरहनु भएको छ। महाराजगञ्जमा नारायण गोपाल चोकतर्फबाट एउटा साइडमा त्यस्ता व्यक्तित्वहरू, वृद्ध वृद्धाहरू समेतका लागि लाइन लागेर आउन र उहाँहरूको लाइनलाई अरू सबैले अगाडि बढ्नका लागि बाटो छोडिदिएर ठाउँ छोडिदिनु हुनका लागि हामीले व्यवस्था मिलाएका छौँ। यसको पनि म यही कार्यक्रम मार्फत सबैमा विनम्रतापूर्वक निवेदन गर्छु जानकारीका लागि। कसैलाई कुनै केही समस्या भयो भने स्वयंसेवक साथीहरूको व्यवस्था गरिएको छ, तत्काल सम्पर्क गर्नका लागि आह्वान गर्छौँ र विनम्रतापूर्वक महाराजराज सरकारको शुभ जन्मोत्सवमा उपस्थितिका लागि हामी आह्वान गर्छौँ। अब अहिले यो शुभ जन्मोत्सवको पूर्व सन्ध्यामा भने सबै दलहरूलाई समेत म विनम्रतापूर्वक तपाईहरूले जे जे भने पनि, पूर्व नै भने पनि राष्ट्राध्यक्ष राजा प्रतिको तपाईहरूको व्यवहारले तपाईहरूको सेकपछि र तपाईहरूको यही जुनीमै पछिल्लो पुस्ताले तपाईहरूलाई कस्तो व्यवहार गर्ने हो भन्ने कुरा निर्धारण गर्छ। सभ्यतापूर्ण ढङ्गले व्यवहार गर्नुहोस्, सभ्यतापूर्ण ढङ्गले अभिव्यक्तिहरू दिनुहोस्, प्रस्तुत भइदिनुहोस्। यति धेरै असभ्यतापूर्ण ढङ्गको प्रस्तुतिलाई अन्त्य गर्नुहोस्। हामीले देखिसकेका छौँ, स्पेनबाट फर्किएपछि तपाईँ केपी ओलीले अति विशिष्ट कक्षमा पत्रकारहरूलाई प्रतिक्रिया नदिइकन किन बाहिरिनु भयो बुझेका छौँ। तपाईँले बुझ्नुभएको छ, स्पेनबाट फर्किएपछि राज संस्था मुलुकका लागि आवश्यक रहेछ, सभ्य सुसंस्कृत सुपठित नागरिकहरूले यही चाहेका रहेछन्, जवाफ दिन नसक्ने भएर तपाईँ भाग्नु भएको छ। र म कम्तीमा महाराज सरकारबाट कुनै दललाई नतोकिकन, कुनै अभियानलाई नतोकिकन, कुनै समूहलाई नतोकिकन सबैसँग मुलुकको रक्षाका लागि, राष्ट्रियताको रक्षाका लागि, जनजीविकाका लागि, मुलुकको समृद्धिका लागि जुन आह्वान गरिबक्सेको छ, यसमा तपाईँ हामी सबैको जित छ। मैले यो पटक किन यसरी प्रस्तुत भइरहेको छु भने हामीले सबै दलका सबै तहका नेताहरूसँग भेटघाट गरिसकेका छौँ, केही देखिकनका विदेशी दलालहरू बाहेक। अहिले हामीले जुन समूह तयार गरेका छौँ, थिङ्क ट्याङ्क तयार गरेका छौँ, यसले कुरा गरिरहेको छ। अहिले कङ्ग्रेसभित्रै धेरै प्रबुद्ध कङ्ग्रेस नेतृत्व राज संस्थाको पक्षमा अब आन्दोलनमा सहभागी हुँदै हुनुहुन्छ। माओवादीको जनयुद्ध भनिएको समयका जनमुक्ति सेना भनिएका साथीहरू जसलाई धोका भयो यो क्रान्तिको नाममा, परिवार चाहिँ टुट्यो फुट्यो, उहाँहरू समेत तयार भइसक्नु भएको छ। सकेसम्म कम क्षतिमा, सकेसम्म कम तपाईँ हाम्रा सम्भावनाहरू जति छन् त्यसलाई क्षीण हुन नदिकन अगाडि बढ्ने तयारी भइरहेको छ। तथापि यदि त्यस्तो नहुने हो भने, त्यसका लागि तयार नहुने हो भने ऐतिहासिक रूपमा इतिहासले नभुल्ने गरिकन जवाफ दिँदै राज संस्था पुनर्स्थापनाका लागि अगाडि बढिनेछ। राजा स्वयं चुपचाप रहने हो भने आह्वान मात्रै गरेर राजालाई जबरजस्ती ल्याइनेछ र राणा शासन जस्तो भए पनि चलाइनेछ, त्यो चल्नेछ, किनकि अब देशको आवश्यकता भइसक्यो। यति मात्र निवेदन गर्छु कि कम्तीमा सकेसम्म शान्तिपूर्ण हिसाबले हामी सबै अगाडि बढ्न सकौँ राज संस्था पुनर्स्थापनाका लागि। राज संस्था पुनर्स्थापना मात्र भएर हुन्न, जनताको आकांक्षा त छ नै, तर राज संस्था 46 सालपछि पनि थियो।
अनि देशको स्थिति किन यस्तो भयो? किन 46 साल पूर्वको राज संस्था भएका बेलाका उद्योग धन्दाहरू 46 साल पश्चात राजा हुँदाहुँदै बेचिए? कसले बेच्यो? स्थापना 46 साल पूर्व राजाबाट कसरी भएका थिए उद्योग कल कारखानाहरू? त्यसकारण राजा सहित राष्ट्रिय आर्थिक उन्नयनका लागि पनि एउटा संरचना तयार हुनै पर्छ। त्यो संरचना कस्तो प्रकृतिको हुनेछ, जनताले खोजेको त्यो हो। यसमा एउटा समन्वयकारी संरचना स्पेनको मोडालिटी नेपालका लागि हुन सक्नेछ। त्यो कस्तो हुनेछ, को हुने, यी विषयमा केही विदेशी दलालहरूले राजसंस्थावादीका नाममा कहिले आएर बेबी किङको प्रसङ्ग निकाल्ने, मूर्खहरूलाई थाहा छैन 23 वर्ष पुगेको मान्छे बेबी हुँदैन भनेर बेबी किङ भन्ने प्रसङ्ग ल्याउँछ। यी विदेशी दलालहरू हुन् राजसंस्थावादीका नाममा। राजगद्दी उत्तराधिकारी सम्बन्धी व्यवस्था शास्त्रले भने बमोजिम हुन्छ। म थोरै भए पनि शास्त्रको अध्ययन गर्ने मान्छे। उनीहरू एक कक्षा पढ्न पनि लायक छैनन् शास्त्रीय दृष्टिले। अनि राजा को हुनुपर्छ भन्छ, को हुनुपर्छ शास्त्रले भन्छ। पहिला राज संस्था स्थापनाको एजेन्डा सबैभन्दा महत्त्वपूर्ण हो। यसैले यस्ता विदेशी इसारामा चल्नेहरूले ल्याएका विभिन्न तर्क वितर्क फन्डाहरूको पछाडि नेपाली नागरिकले लाग्न जरुरी छैन। कस्तो भन्ने पनि जनताले चाहेको जस्तो त्यो भनेको उद्योग धन्दा कल कारखाना स्थापना गर्ने, बेच्ने खालको र ठुलो ठुलो साक्षी किनाराका सदर बस्ने पनि होइन, तर सन्तुलित जनइच्छा अनुसार चल्नका लागि सङ्गतिपूर्ण संरचना भित्र रहने यसका खाकाहरू छन्। म विनम्रतापूर्वक फेरि पनि श्री 5 महाराजधिराज सरकारमा 79औं जन्मदिवसको जन्मदिनको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सबैजना निर्मल विश्वास उपस्थित हौँ, महाराजधिराजप्रति शुभकामना व्यक्त गरौँ। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। सबैलाई नमस्कार।